नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो YouTube channel share market in नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई सदाको दिन जस्तै आजको नेप्सेको डेली मार्केट अपडेट र त्यसैगरी टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको हुँ। आशा छ हजुरहरूलाई आजको यो भिडियो महत्त्वपूर्ण र उपयोगी रहनेछ। आज नेप्से 2385.64 बिन्दुमा झरेको छ। 29.60 अङ्कको चाहिँ बजारमा आज गिरावट भएको हो भने बलिया कम्पनीहरूको सूचक सेन्सेटिभ पनि आज 5.12 अङ्कले घटेर 450.97 बिन्दुमा झरेको छ। कारोबार रकम पनि बजार घट्दै गर्दा ड्राई भएको छ र आज 1 अर्ब 44 करोडमा सीमित भएको छ भने आज दिनभरिमा चाहिँ 233वटा कम्पनीहरूको मात्र सेयर कारोबार भएको छ। बिहान प्री ओपन सेसन पछाडि मार्केट खुल्दा केही समय बढ्दो क्रममा देखिए पनि त्यस पछाडि निरन्तर जस्तो चाहिँ बजार आज घटिरहेको थियो र अन्तिमसम्म पनि बजार घटेर नै बन्द भएको छ र समग्रमा आज 29 अङ्कको चाहिँ बजारमा गिरावट देखिएको छ। र त्यसैगरी आज सब इन्डेक्सहरूमा चाहिँ हामीले हेर्ने हो भने सबै सब इन्डेक्सहरूको चाहिँ आज गिरावट देखिएको छ, जसमा सर्वाधिक चाहिँ फाइनेन्स, हाइड्रो पावर र त्यसैगरी hotel and tourism sub index चाहिँ आज सर्वाधिक घट्नेमा चाहिँ देखिएका छन्। भने बजार घट्दै गर्दा पनि केही कम्पनीका लगानीकर्ताहरूले भने राम्रै मुनाफा चाहिँ आर्जन गरेका छन्, जसमा नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताहरूले आज 10% का दरले मुनाफा आर्जन गर्न सफल भएका छन् र यसको सेयर मूल्य 2488.90 पुगेको छ। र त्यसैगरी दोस्रोमा चाहिँ जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि आज 4.03% वृद्धि भएर 542 रुपियाँ 10 पैसा चाहिँ पुगेको छ। एसएलबिएसएल, युएसएलबी, एनआइसिबिएफ, त्यसैगरी एसडिबी डिबेन्चर 87, एलजिआइएल, एनसिसी डिबेन्चर 86, आरएचपिएल, एडिबिएल लगायतको चाहिँ आज सर्वाधिक मूल्य चाहिँ वृद्धि भएको छ। भने बजार घट्दै गर्दा ऊर्जा लगायतका कम्पनीहरूको चाहिँ सेयर कारोबार अर्थात् सेयर मूल्य चाहिँ घटेको छ। ऊर्जाको आज 10%ले घटेर चाहिँ कारोबार भएको छ बजारमा। र त्यसैगरी इनर्जिङ नेपालको पनि आज 7.58 अङ्कले चाहिँ गिरावट भएको छ। आरबिएलबीको पनि 6.07% गिरावट भएको छ। त्यसैगरी एसपिसी, एनएसएलबी, त्यसैगरी बिएनएचसी, एचडिएचपिसी, युएलआई, युएमआरएच, केआरबिएल लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ। भने कारोबार रकमलाई आधार मानेर हेर्ने हो भने नेपाल टेलिकमको सर्वाधिक 4 करोड 99 लाखभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसैगरी एचपिसी, जिबिआइएल डिभेन्चर 86, 87, HDL, Nabil bank, Shivam cement, Nepal infrastructure bank अर्थात् NIFRA, NLIC, NIC Asia bank, Nepal bank limited लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। साथीहरू, अब यो थियो नेप्सेको आजको केही सामान्य जानकारी। अब चार्ट अनुसार हेरेर हामी बजारको आजको अवस्था र आगामी हाम्रो रणनीतिको बारेमा चाहिँ केही सामान्य छलफल गरौँ। नेप्से हेर्ने हो भने अस्ति बिहिबार जुन हिसाबले चाहिँ केही पोजिटिभ देखियो, बिहिबार अर्थात् हाम्रो चाहिँ 13 अप्रिलको दिन, आज 17 अप्रिल हो र 13 अप्रिल पछाडि आज झन्डै केही दिन पछाडि मात्रै बजार चाहिँ खुलेको छ र आज बजार खुले पनि बजार एकदमै गिरावट भएको छ। प्रि ओपन सेसनमा केही वृद्धि भएर चाहिँ ओपन भएको बजार त्यसपछि निरन्तर बढ्दै बढ्दै करिब करिब 2438सम्म पनि पुगेको थियो, तर त्यो वृद्धि चाहिँ कायम रहन सकेन र अन्ततः बजार घटेर नै बन्द भएको छ र 2400 भन्दा तल फेरि पनि आएको छ बजार। तर एउटा महत्त्वपूर्ण कुरा के भने बजार अलिकति सकारात्मक एरियामा नै देखिएको छ। यो जब हाम्रो तीन कारोबार दिन छ नि, यो कारोबार दिनमा बजार लगभग लगभग एउटै एरियामा डुलिरहेको छ। भनेपछि अब के बजारले यो एरियामा चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट गराएर बाउन्स ब्याक हुन्छ, अर्थात् बजार चाहिँ माथितिरको यात्रामा लाग्छ। यदि यसलाई पनि ब्रेकआउट गरेर बजार यदि आगामी दिनमा तलतिर झर्छ भने त्यसपछिको यात्रा चाहिँ झन तलको चाहिँ हुनेछ, त्यो चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। र त्यस पछाडि तलसम्म झऱ्यो भने यदि बजार अब यो लेभलमा अलिकति केही सामान्य सपोर्ट चाहिँ रहेको छ यो 2350-60तिर, र त्यहाँबाट पनि बजार तल झऱ्यो भने चाहिँ यो लेभलसम्म चाहिँ पुग्न सक्नेछ है त।
त्यो कुरालाई चाहिँ हामीले मध्यनजर राखेर लगानी गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब बजार खास गरी यसरी घटिरहेको बेलामा कसैले पनि अहिले बियरिस बजार, बियरिस छ बजार भनेर कसैले पनि भनेका छैनन्। बजार अझै पनि बुलिसै छ भन्छन्, तर मेरो विचार चाहिँ अलिकति फरक छ। अब बजार बुलिस थियो होला, तर अहिलेको कन्डिसन चाहिँ केही फरक बनेको छ। अब लाइक हामीले अहिलेको बजारलाई चाहिँ बियरिस भन्दा पनि फरक पर्दैन र हामीले कहिले मात्रै थाहा पाइन्छ भने बजार जब बुलिसको अन्तिम अन्तिम चरणमा आएको हुन्छ त्यो बेलामा बजार बुलिस छ, बजार बुलिस हो, बजार बुलिस नै रहन्छ भन्ने किसिमको सोचाइ हाम्रो रहन्छ। तर बजार लगभग लगभग बियरिस चरणको एउटा चक्र पार गरिसक्दा पनि हामीले कहिले किन्ने सेयर बजार अझै घट्छ, बजार बियरिस नै आएन भनेर चाहिँ त्यो झुक्किन चाहिँ झुक्किरहेका छौँ र झुक्काइएको पनि छ के। त्यो झुक्काउने काम कसले गरेका छन् भने अलिकति ठुला लगानीकर्ता जो बजारमा राम्रैसँग फसेका छन् उनीहरूले चाहिँ लगातार जस्तो लगानीकर्ताहरूलाई झुक्काइरहेका छन्। हुनसक्छ मैले पनि बियरिस भन्दा मैले पनि गाली खान सक्छु हजुरहरूको, तर हामीले हेरौँ न बियरिस बजारका प्रमुख त्यो के अरे लक्षणहरू के के हुन् त हामीले निहालेर हेर्ने गरौँ न, हामी आफैले हेर्न सकिन्छ त। कुनै पनि बजारमा राम्रो समाचारहरू आइरहेको छ, बजार निरन्तर घटिरहेको छ हैन, कुनै कम्पनीले बोनस घोषणा गर्यो, कुनै कम्पनीले राइट सेयर घोषणा गर्यो हैन, मूल्य तर घटिरहेको छ, कुनै कम्पनीले राम्रो रिपोर्ट निकाल्यो मूल्य घटिरहेको छ, बुक क्लोज पछाडि पनि मूल्य घटिरहेको छ भने यो के को सङ्केत हो त? यो त बियरिसको सङ्केत हो नि हैन। यो हामीले बुझ्न जरुरी छ के। तर के हुन्थ्यो, हामीले आजभन्दा केही समय अगाडिको मार्केटलाई हेऱ्यौँ भने कुनै एउटा कम्पनीले अर्निङ पर सेयर बढाएर देखाइदियो, 2-4 दिनसम्म सर्किट लाग्थ्यो हैन। कुनै कम्पनीले राइट सेयर निकाल्ने भन्ने हल्लाकै भरमा त्यस कम्पनीको सेयर मूल्य कतिसम्म पुग्यो भने 1300-1400सम्म किन्ने लगानीकर्ताहरू पनि छन् कि त्यो आधिकारिक होइन कि राइट सेयर निकाल्दैछ भन्ने हल्लाले। भनेपछि अहिलेको बजार त त्यस्तो छैन नि, त्यस्तो रहेन नि, फरक छ नि हैन। जस्तोसुकै राम्रो खबरले पनि कम्पनीको सेयर मूल्य बजार नेप्से नै वृद्धि हुन सकिरहेको छैन भन्नुको मतलब बजार हामीले सोचेभन्दा धेरै फरक छ। हामीले बियरिस बजार भनेर सोचेका छैनौँ, तर बजार त्यस्तै नै भइरहेको छ। त्यसैले अब यस्तो बजारमा हामीले खास गरी सतर्क भएर ट्रेडिङ गर्नुपर्छ। यस्तो बजारमा हामीले दीर्घकालीन रूपमा लगानी गर्ने हो हैन। ट्रेडिङको लागि अलिकति रिस्क नै हुने गर्दछ। त्यसैले अब ट्रेडिङ पनि गर्न सकिन्छ, नसकिने होइन, तर बिचबिचमा चाहिँ हामीले ट्रेडिङ गर्न सकिन्छ, तर त्यस्तो समयमा पनि हामीलाई चाहिँ केही रिस्क चाहिँ पक्कै पनि हुन्छ। र अब यसरी घटिरहेको छ बजार, हुनसक्छ आगामी केही दिन पछाडि चाहिँ बजार फेरि एउटा एक दिन दुई दिन चाहिँ बजार माथितिर जान सक्छ, माथितिर गएर फेरि त्यस पछाडि पनि बजार झर्न सक्छ। र अब जहाँसम्म लाग्छ धेरै गिरावट चाहिँ हुँदैन होला बजार। यदि बजार घट्यो भने पनि 15-20% सम्म चाहिँ घट्न सक्छ अझै, यदि घटिहाल्यो भने पनि, र त्यहाँभन्दा बढी चाहिँ घट्छ जस्तो मलाई लाग्दैन। हेरौँ अब बजार कस्तो हुन्छ, अब यति नै घट्छ, ठ्याक्कै यो लेभलमा आइपुग्छ भनेर हामी कसैले पनि भन्न सकिँदैन। यदि कसैले भन्छ भने त्यसलाई त हामीले झापड हान्दा पनि फरक पर्दैन, किनकि बजार कतिसम्म घट्छ कतिसम्म बढ्छ भन्ने कुरा चाहिँ त्यो बजार आफै नै निर्णय गर्ने कुरा हो, बजारले आफै नै आफ्नो बाटो बनाउँदै जान्छ हैन। हामी त्योसँग सँगसँगै चल्ने कोसिस मात्रै गर्ने हो। र हेरौँ अब बजार चाहिँ कस्तो देखिन्छ। बजार चाहिँ ल हेर्नुहोस्, हाम्रो बजारले 19 अगस्तमा चाहिँ 3200 हाराहारीमा थियो र त्यस पछाडि निरन्तर जस्तो चाहिँ बजार घटेर तल आइरहेको छ। र बिचमा चाहिँ एउटा राम्रो र्याली पनि निकाल्यो बजारले। त्यो र्यालीमा केही लगानीकर्ताहरूले राम्रै प्रफिट पनि कमाउन सफल भए, जुन 2260तिरबाट चाहिँ बजार बढेर 2980-85सम्म पनि पुग्यो। तर त्यस पछाडि चाहिँ झन् एकदमै नराम्रो तरिकाले चाहिँ बजार घट्दै आइरहेको छ। लगानीकर्ताहरूको खर्बौँ रकम चाहिँ गइसकेको छ। र अब हामीले के बुझ्न जरुरी छ भने बजार यसरी घटिरहेको छ, यो बजार चाहिँ सधैँभरि यसरी नै घटिरहन सक्दैन। कुनै न कुनै दिन तल्लो बिन्दुमा आइसकेपछि बजार फेरि पनि जाने माथि नै हो भनेर चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। त्यसैले अब हामीले लङ टर्मको लागि बिस्तारै सेयर खरिद गर्ने र सर्ट टर्मको लागि अझै पनि त्यस्तो आत्ति नहाल्ने हैन, आत्तिन जरुरी छैन अहिलेको अवस्थामा पनि। हामी अझै कन्फर्मेसन पाइसकेपछि किन्न सकिन्छ, त्यसैले धेरै आत्तिन जरुरी छैन। बुलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने बजार लोवर ब्यान्डमा चलिरहेको छ, प्यानिक सिचुएसन बजारमा छ अझै पनि नभएको होइन। र त्यसै गरी अब यहाँबाट यदि बजार वृद्धि भएर माथि जान्छ भने पनि त्यस्तो धेरै माथि जाने ठाउँ छैन।
2524-25को हाराहारीमा मात्रै पुग्नेछ। त्यसैले त्यस्तो धेरै एग्रेसिभ तरिकाले चाहिँ बजारमा बाई नगरिहाल्नु होला भन्न चाहन्छु। र लङ टर्मको लागि हो भने बिस्तारै बिस्तारै सेयर चाहिँ तपाईँहरूले यो बेलामा चाहिँ खरिद गर्न सक्नुहुन्छ। र त्यसै गरी एमएसिडी अनुसार चाहिँ बजार खासै त्यस्तो पोजिटिभ देखिएको छैन। एमएसिडी पनि बजारप्रति सकारात्मक छैन अहिलेको अवस्थामा। र आरएसआई अनुसार हेर्ने हो भने आरएसआईको लेभल पनि घट्दै घट्दै 31को हाराहारीमा झरेको छ भनेपछि यो अवस्थामा हामीले ट्रेड गर्न सकिन्न। र यस्तो अवस्थामा हामीले गर्ने भनेको एउटा लङ टर्मको लागि नै हो। र लङ टर्मको लागि चाहिँ तपाईँहरूले कमसेकम कम्पनीको फन्डामेन्टल, वित्तीय अवस्था, कम्पनीले वितरण गर्न सक्ने लाभांश लगायतका कुराहरूलाई चाहिँ मध्यनजर गरेर लगानी गर्नुहोला र त्यही नै भन्न चाहन्छु। र अब भोलिको बजारमा पनि तपाईँहरूले वेट एन्ड वाच नै गर्ने हो। लङ टर्मको लागि बिस्तारै बिस्तारै किन्नुहोला, तर दुई चार दिन दुई चार दिनको ग्याप गरेर किन्नुहोला। र ट्रेडिङको लागि चाहिँ अझै पनि तपाईँहरूलाई माहौल चाहिँ बनिसकेको छैन जस्तो चाहिँ म आफूलाई लागेको छ। हजुरहरूलाई के लाग्छ कमेन्टमा बताउनु।